नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। एमालेका नेता महेश बस्नेत जहाँ जहाँ जान्छन् त्यही त्यही जेनजी युवाले विरोध गरिरहेका छन्। एमालेका अध्यक्ष केपी ओली, महासचिव शङ्कर पोखरेल, अर्का सूर्य थापा र महेश बस्नेतको नामै सुन्न नचाहनेहरू धेरै छन्। जेनजी आन्दोलनले रसातलमा पुर्याएको एमालेलाई बाहिर निकाल्न यी नेताहरूले साहस गरे भनेर कतिपयले प्रशंसा पनि गरेका छन्। मेरो विचारमा यी नेताहरूको साहसले एमालेलाई तावाबाट निकालेर भुङ्ग्रोमा पुर्याएको हो। सृजनात्मक काममा गरिने आँट साहस हो, ध्वंसात्मक काममा गरिने आँट दुस्साहस हो। यो दुस्साहसले एमालेलाई फाइदा पुग्यो कि पुगेन फागुन 21 को निर्वाचनमा थाहा हुनेछ। जहाँसम्म यी नेताहरूको अनुहार नै हेर्न मन नपराउनेहरू नेपालमा जुन जमात छ त्यो जमात वा पुस्तालाई मेरो आग्रह छ, कृपया यिनीहरूलाई 77 नै जिल्ला घुम्न दिनुहोस्। जहाँ जहाँ यिनको पाइला पर्छ त्यहाँ त्यहाँ एमालेको धरातल भासिन्छ। यदि तपाईहरू एमालेलाई मन पराउनुहुन्न भने यी नेताहरूलाई देशका सबै जिल्ला भ्रमण गर्दा स्वागतका लागि रातो कार्पेट बिछ्याइदिनुहोस्। एमालेका यी 4-5 भाइको भाषण सुनेर आजको दिनमा कोही कन्भिन्स होला त? जसको आचरणमा असंख्य प्रश्नहरू छन्, जसको व्यवहार संदिग्ध छ, राजनीति धुमिल छ, पारदर्शिता शून्य छ, राजनीतिक सिद्धान्तमा विचलन छ, राजनीतिको आवरणमा वर्षौंदेखि धन्दा सिवाय केही चलाएका छैनन्, त्यस्ता नेताले भाषण गरेर जनता उनीहरूतिरै सोहोरिएर जान्छन् होला र? जो पहिलेदेखि नै एमालेका कट्टर कार्यकर्ता छन् उनीहरू यसै पनि एमालेकै हुन्छन्। जो स्वतन्त्र वा न्युट्रल छन् तिनीहरू कुनै पनि हालतमा यिनीहरूको फलोवर बन्दैनन्। अनि किन यिनीहरूको बाटो छेक्ने त? एमालेमा जनभावना बुझ्ने कुनै थिङ्क ट्याङ्क हुन्थ्यो भने पक्कै पनि यो समय यस्ता क्षुद्र नेताहरूलाई आफ्नो ब्रान्ड एम्बेसडर बनाएर जिल्ला जिल्ला पठाउने थिएन। तर एमाले भनेकै केपी ओली, केपी ओली भनेकै एमाले भन्ने छ। अध्यक्ष ओली कस्ता नेता हुन् भन्ने बुझ्न तपाईँ हामीले केही दुःखै गर्नु पर्दैन। रामकुमारी झाँक्रीले विगतमा गरेको भाषणहरू खोजेर सुने पुग्छ। एकातिर चुनावका लागि दल दर्ता गर्ने, अर्कोतिर प्रतिनिधि सभा पुनर्स्थापनाको माग राखेर सर्वोच्चमा रिट दर्ता गर्ने एमालेको ढोक्सो थाप्ने नीतिबाट यो पार्टीले आत्मविश्वास गुमाइसकेको पुष्टि हुन्छ। एमालेलाई चुनाव हुन्छ भन्ने साँच्चै नलागेको भए उसले दल दर्ता गर्ने नै थिएन। अनि प्रतिनिधि सभा पुनर्स्थापना हुन्छ भन्ने विश्वास भएको भए उसले सर्वोच्चमा रिट पनि दर्ता गराइरहँदैन थियो, किनभने यस्तो माग राखेर यसअघि नै धेरैवटा रिट दर्ता भइसकेका छन्। जेनजी विद्रोहलाई यिनीहरू आतंककारी भन्छन्, तर भदौ 23मा मचाइएको नरसंहारमा ज्यान गुमाउने ती युवाप्रति कहिले पनि श्रद्धाञ्जली दिँदैनन्। उनीहरूको परिवारप्रति कहिले पनि समवेदना प्रकट गर्दैनन्। सायद आतंककारीका परिवार पनि यिनीहरूलाई आतंककारी नै लाग्छ होला। सूर्य थापा भन्ने नेता त संसद भवनमा ढुङ्गा हान्न जानेलाई संसारैभर सुट एन्ड साइटको अर्डर हुन्छ भन्छन्। साँचो कुरा यो हो कि कुनै भौतिक संरचनामा ढुङ्गा हान्नेलाई सिधै गोली हान्ने अर्डर कतै पनि हुँदैन। त्यो बेला प्रधानमन्त्री रहेका केपी ओली भन्छन्, प्रधानमन्त्रीले सबै कुराको जिम्मेवारी लिन सक्दैन। प्रहरीको गोली लागेर युवा मर्छन्, त्यसको जिम्मेवारी उनी आफ्नो होइन भनिरहेका छन्। तर आफ्ना सेटिङका अफिसरलाई महानिरीक्षक बनाउने, आफ्ना सेटिङका मान्छेलाई राष्ट्रिय अनुसन्धानको प्रमुख बनाउने चाहिँ यिनीहरूको अधिकार हुन्छ। फाइदामा सबै यिनीहरूको हक लाग्ने, तर जिम्मेवारी चाहिँ कतै पनि लिनु नपर्ने जुन तर्क गरिरहेका छन्, यो कुरा सबै नेपालीहरूले सुनिरहेका छन्। यस्तो जिम्मेवारी नलिने नेता अब हामीलाई भविष्यमा किन चाहियो त? यति कुरा अहिलेका नेपालीले राम्रोसँग बुझेका छन्। मेरो बुझाइमा यिनीहरूको सान्दर्भिकता त अब सकियो। आफ्नो राजनीति सक्न आफै जिल्ला जिल्ला दौडिन्छन् भने यसमा जेनजीले किन पिर मान्नु? हिजै नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्डले गोर्खा पुगेर अब आफूलाई प्रधानमन्त्री बन्ने इच्छा नरहेको, तर देश र जनताले माग गरे भने जिम्मेवारीबाट पन्झिन्न भनेका छन्। खासमा जेनजी विद्रोह प्रचण्डको परिवारवाद विरुद्ध पनि भएको थियो, तर उनी आफूलाई अहिले जेनजीको नेताको रूपमा चित्रण गर्दै आएका छन्। ओलीले प्रतिनिधि सभा बिउत्याउने ढोक्सो थापे झैँ जेनजी विद्रोहमा पनि प्रचण्डले ढोक्सो थापिरहेका छन्। पटक पटक अवसर पाउँदा पनि सुशासनको प्रत्याभूति नदिने, आफू र आफ्नो परिवारको आर्थिक समुन्नतिमा मात्रै काम गरेपछि जेनजी पुस्ता प्रचण्ड र उनको पुस्तासँग आजित छन्। खासमा यो पुरै देश यिनीहरूबाट आक्रान्त छ, रुष्ट छ। देश र जनताले न प्रचण्ड, न ओली, न देउबा यी कसैलाई अब कहिले पनि मान्दैन।
किनभने देशले माग्दा यिनीहरू आएर देशले खोजेको होइन, परिवारले खोजेको मात्रै पुरा गरे। यो कुरा एकपटक होइन, पटक पटक पुष्टि भएको छ। अब फेरि पनि प्रचण्डलाई प्रधानमन्त्रीको रूपमा किन माग्ने? तर संसदीय अङ्कगणितमा फेरि मुख डुबाउने अनि छलकपट गरेर आफूलाई प्रधानमन्त्रीको रूपमा उभ्याउने अनि मलाई जनता र देशले माग्यो भन्दै प्रधानमन्त्री बन्न तम्सिने यस्तो प्रपञ्च हामीले बुझेका छौँ। यो कुरा फागुन 21 मा जनताले बुझ्छन् कि बुझ्दैनन् त्यो भने हेर्न बाँकी छ। जहाँसम्म जनताको कुरा छ, समस्या त यहाँ पनि छ। झापा 5 का जनताले केपी ओलीलाई आगामी निर्वाचनमा कसरी हेर्लान्? गोर्खा 2 बाट प्रचण्ड फेरि उठ्यो भने त्यहाँका जनताले के गर्लान्? यो विषय गम्भीर छ। आम रूपमा केपी ओली वा शेरबहादुर देउवालाई अहिले पनि जनताले भारी बहुमतले विजयी गराउँछन् भन्ने अनुमान छ। लोकतन्त्रमा जनताले दिने भनेको मत अमृत जस्तो हो। यस्तो अमृत छलकपट गरेर पिउँदा राहु र केतु नामका राक्षसहरूको टाउको अहिले पनि जीवित छ भने यिनीहरू नेपाली राजनीतिमा फेरि जीवित हुँदैनन् भन्ने के ग्यारेन्टी छ र? ज्योतिष विज्ञानमा राहुको महादशा सुरु भएपछि मानसिक अशान्ति, चिन्ता, पागलपन, अचानक धोका, ठगी, मुद्दा मामिला, सर्पदंश, गलत सङ्गतमा फसिन्छ भन्ने मान्यता छ। केतुको महादशाले डिप्रेसन, एक्लोपन, सम्बन्ध विच्छेद, दुर्घटना, सम्पत्ति सर्वनाश आदि हुन्छ। जब राहु र केतु एकसाथ आउँछन् त्यसपछि यसले 7 वर्षसम्म लगातार पिरोल्छ। यो साढे साती दशाभन्दा पनि भयानक हुन्छ दर्शकबिन। अब दर्शकहरूले राहु र केतुले हाम्रो देशलाई पिरोलेको हो कि होइन आफै विश्लेषण गर्नुहोस् अनि आम मतदाताले पनि मनन गरून् कि दिइएको मत राहु र केतुलाई परेको हो कि होइन। आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शकहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। आजको कार्यक्रममा पछिल्लो समयको राजनीतिक परिवेश कसरी अगाडि बढ्दैछ त्यसबारे एक विशेष रिपोर्ट देखाउनेछौँ। काङ्ग्रेस महाधिवेशनमा अल्मलिएको छ, एमाले जेनजीको रगत पखाल्दैछ, प्रचण्ड दल जोड्दैछन्, रासोपाको स्थिति पनि भन्न नसकिने अवस्थामा छ। राजनीतिक वृत्तमा के चल्दैछ, यी दलहरूभित्र के चल्दैछ त्यो रिपोर्ट मार्फत देखाउनेछौँ। यसबारे थप संवाद पनि हुनेछ। त्यस्तै प्रधानमन्त्री सुशीला कार्कीमाथि सरकारी जग्गा कब्जा गरेको गम्भीर आरोप लागेको छ। यो विषयको तथ्य के हो आजको कार्यक्रममा बुझ्ने प्रयास गर्नेछौँ। त्यस्तै मन्त्री खुसी पार्न पशुपति क्षेत्र विकास कोषका निमित्त सदस्य सचिवले दिएको गाडी जेनजी आन्दोलनका क्रममा भैँसेपाटी स्थित मन्त्री निवासमा जलेको भेटिएको छ। विशेष गरेर कोषको गाडी जलेपछि अहिले निमित्त सदस्य सचिवका लागि मोटो रकम खर्चेर भाडामा गाडी लिइएको छ। त्यही भाडाको गाडी चढ्छन् निमित्त सदस्य सचिव। पशुपतिमा देखिएको यस्तो जात्राको पुरा मामिला आजको कार्यक्रममा देखाउनेछौँ। र दुबई पुगेका सप्तरीका एक युवा म्यानपावरको झुक्क्यानमा परेपछि कसरी ठगीमा परे त्यो विषय पनि रिपोर्ट मार्फत देखाउनेछौँ। यसबाहेक अन्य विषय पनि समावेश हुनेछन्। तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष संवादमा जोडिनेछौँ। कुनै पनि समस्या पर्नुभएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 98 015 7 24 24 खुला गरिसकेका छौँ। कार्यक्रम अवधिभर आफ्ना समस्या, गुनासा, पीडाहरू सुनाउनको लागि तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। आउनुहोस्, ढिलो नगरिकन कार्यक्रमको सुरुवात गरौँ। स्लाभिका आइभीएफ ताली र गालीको भोटिङ पोलबाट।
ताली वा गालीका साथमा आफ्नै पिजिटी ल्याब भएको नेपालकै एक मात्र clinic Slavika IVF and research centre, Sinamangal, Kathmandu.
यसअघि हामीले सोधेको प्रश्न थियो, फागुन 21 मा चुनाव हुँदै हुँदैन, हुनै सक्दैन भनिरहेको एमाले निर्वाचन आयोग पुगेर चुनावकै लागि दल दर्ता गरेको छ। यसबाट एमालेको चर्को भाषणबाजीको अर्थ सुशीला कार्की सरकारलाई तर्साउन मात्रै भएको पुष्टि हुन्छ? हुन्छ भन्नेले तालीमा र हुँदैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 95% तालीमा र 5%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् एमालेको चर्को भाषणबाजीको अर्थ सुशीला कार्की सरकारलाई तर्साउन मात्रै भएको पुष्टि हुन्छ भन्नेमा बढी मत परेको छ। तालीमा धेरैभन्दा धेरै दर्शकहरूले आफ्नो मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ। आज नभए भोलि मधेस अलग हुने भन्दै देश टुक्रा पार्ने अभिव्यक्ति दिने जसपाका नेता अशोक कुमार यादवलाई प्रचण्डले आफ्नो पार्टीमा भित्र्याएका छन्। राजनीतिक शक्ति आर्जन गर्न प्रचण्डले लिएको यस्तो नीति ठिक छ? छ भन्नेले तालीमा र छैन भन्नेले गालीमा भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। अब आजको पहिलो विषय प्रस्तुत गरिहाल्छु।
पहिलो राजनैतिक शक्ति नेपाली काङ्ग्रेस महाधिवेशनको किचलोमा अल्मलिएको छ। दोस्रो नेकपा एमाले आफ्नो शरीरबाट जेन्जीको रगत पखाल्न सङ्घर्षरत छ। तेस्रो दल माओवादी केन्द्रले आफ्नो नाम, चुनाव चिन्ह र विचार समेत त्यागेर नेपाली कम्युनिस्ट पार्टीको रूपमा चुनावी मोर्चाबन्दी कसिरहेको छ। चौथो दल राष्ट्रिय स्वतन्त्र पार्टी आफ्ना सभापतिलाई जेलबाट छुटाउने र चुनावी मोर्चाबन्दीमा केन्द्रित छ। अरू साना दलहरू पनि क्रमशः एकता गर्ने, मोर्चा कस्ने काम गरिरहेका छन्। फागुन 21 अघिसम्म कुनै वैकल्पिक राजनीतिक शक्ति दृश्यमा देखिन्छ कि देखिँदैन त्यो बढी महत्त्वपूर्ण छ। रासोपामा विवेकशील साझा विलय हुँदैछ। डाक्टर सुरेन्द्र केसी, डाक्टर अमरेश कुमार सिंह, काङ्ग्रेसका नेता सुनिल शर्मा आदिले पनि रवि लामिछानेलाई जेलमै पुगेर भेटेका छन्। मन्त्री कुलमान घिसिङले रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भएको हो भनेका छन्। कुलमान र रासोपा बीच एकता वा सहकार्य हुने चर्चाबीच उनले आफ्नो बेग्लै पार्टी दर्ता गराएर दलित अभियन्ता खगेन्द्र सुनारलाई मिसाएका छन्। यस प्रकारले दलहरूबीच मोर्चाबन्दी चलिरहँदा अर्को राष्ट्रिय दल राप्रपाको गतिविधि भने शून्य जस्तो देखिन्छ। मोर्चाबन्दी कहाँ कहाँ भइरहेको छ, चुनाव अघि नै वैकल्पिक राजनीतिक शक्ति सतहमा देखिने सम्भावना कति छ त? हेरौँ यो विशेष रिपोर्ट।
फागुन 21 अघि नै नयाँ वैकल्पिक राजनीतिक शक्तिको रूपमा कुनै दल वा मोर्चा मतदाताको मनमा प्रवेश गर्न सकेन भने जेन्जी विद्रोह स्वत खारेजीमा पर्नेछ। तर जेन्जी पुस्ताकै अगाडि अहिले कुनलाई वैकल्पिक राजनीतिक शक्तिको रूपमा चयन गर्ने भन्ने अन्यल छ। रवि लामिछाने, कुलमान घिसिङ, बालेन्द्र शाह, हर्क साम्पाङ, सुदन गुरुङ, पुरुषोत्तम यादव, खगेन्द्र सुनार आदि नाम चर्चामा छन्। तर नाम चाहिँ यी सबै आपसमा विभक्त छन्। वैकल्पिक राजनीतिक शक्ति निर्माणको दौड चलिरहेको छ, तर यसको नेतृत्व गर्न कुन दल वा मोर्चा सफल हुन्छ त्यसको चित्र अझै प्रष्ट भइसकेको छैन। यद्यपि केही सम्भावनाहरू देखिएका छन्। 2074 सालमा 2 लाख मत कटाएर 2079 को निर्वाचनमा शर्मनाक हार बेहोरेको विवेकशील साझा वैकल्पिक राजनीतिक शक्तिको रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीमा विलय हुँदैछ। यो विलयसँगै विवेकशीलले आफ्नो पहिचान गुमाए पनि वैकल्पिक शक्ति निर्माणमा रासोपालाई चाहिँ फाइदा नै पुग्नेछ। रासोपाले कुलमान घिसिङलाई पनि आफ्नो पार्टीमा भित्र्याउने प्रयास गरेको थियो, तर कुलमानले पार्टी सभापतिमै दावी गरेपछि त्यो प्रयास सफल हुन सकेन। यद्यपि चुनाव अघिसम्म रासोपा र कुलमानको उज्यालो पार्टीबीच चुनावी सहकार्यको सम्भावना समाप्त भइसकेको छैन। कुलमानको उज्यालो पार्टी, दलित अभियन्ता खगेन्द्र सुनारको हाम्रो पार्टी नेपाल बीच एउटै चुनाव चिन्हमा निर्वाचनमा जाने सहमति भएको छ। कुलमानको बिजुलीको चिमबाट चुनाव लड्दा खगेन्द्रलाई लाभ हुने आकलन छ। यता दलित समुदायको सहानुभूति उज्यालो पार्टीले पाउने अपेक्षा हुन सक्छ, तर दलित समुदाय आफै पछि परेको, आर्थिक र शैक्षिक रूपले पनि कमजोर भएका कारण उनीहरूले वैकल्पिक शक्ति चयन गर्छन् भन्ने निश्चित छैन। विगतको साख जोगाइराख्ने र अन्य वैकल्पिक धार समाउनेहरूसँग सहकार्य गर्दै शक्ति बढाउने रासोपाको योजना देखिन्छ। तर यसका लागि उसले देखेको पहिलो अपरिहार्य काम चाहिँ रवि लामिछानेको रिहाई हो। चुनाव अघि नै रविलाई जेलमुक्त गर्न सक्दा उनी देशभर ब्रान्डको रूपमा चुनाव प्रचारमा खटिन सक्ने र यसले मतदातामा उत्साह भर्ने विश्वासमा रासोपा छ। चुनाव अघि नै जेन्जी पुस्ताका केही चल्तीका अनुहार भित्र्याउन सक्ने हो भने रासोपाले एकपटक फेरि चुनावी परिणाम प्रभावित पार्न सक्छ। यसबीच डाक्टर सुरेन्द्र केसी, डाक्टर अमरेश कुमार सिंह, काङ्ग्रेसका नेता सुनिल शर्मा आदिले रविलाई जेलमै पुगेर भेट गरिसकेका छन्। सुनिलसँग रासोपाको चुनावी सहकार्यको सम्भावना खास देखिँदैन, तर सुरेन्द्र केसीलाई समानुपातिकमा राख्ने र अमरेशसँग चुनावी सहकार्य गर्न खोज्दा पार्टीको राम्रो प्रचारक रासोपाले प्राप्त गर्न सक्छ। पूर्वमा हर्क साम्पाङले श्रम संस्कृति पार्टी गठन गरेका छन्। क्षेत्रीय र जातीय प्रभावका कारण हर्कको पार्टीले केही मत ल्याउन सक्ने भए पनि यो पार्टी सशक्त रूपमा स्थापित हुन सक्नेमा शङ्का नै गरिन्छ। वैकल्पिक शक्ति निर्माणमा हर्कको पार्टी रासोपा आदिसँग मोर्चामा सहभागी हुन भने सक्छ। यो प्रक्रियामा सबैभन्दा ठूलो राजनैतिक घाटा बेहोर्नेमा रासोपा छाडेका सन्तोष परियार र सुमना श्रेष्ठ हुन सक्छन्। कदाचित रवि लामिछाने जेलबाट छुटेर आशा गरिएकाहरूसँग रासोपाको एकता वा चुनावी मोर्चा बन्न सक्यो भने बदलिएको परिवेशमा मतदाताको विकल्प रासोपा नै बन्न सक्छ। यस्तो लहर दोहोर्याएर उत्पन्न भएमा रासोपाले आफ्नो क्षमता विस्तार गर्न सक्छ। राष्ट्रिय राजनीतिमा काठमाडौँका मेयर बालेन शाहको जति चर्चा गरिए पनि उनी स्वयंले आँट नदेखाएका कारण उनका विषयमा छलफल हराउँदै गएको छ। हालका लागि रासोपा, उज्यालो पार्टी, श्रम संस्कृति पार्टी आदिबीच चुनावी मोर्चा बन्ने सम्भावना चाहिँ कायमै छ। आगामी चुनावमा काङ्ग्रेस एमालेसँग सहकार्यको सम्भावना कम देखिएका पुष्पकमल दाहाल प्रचण्डले चानचुन नाम मात्रैका पार्टीहरूलाई जोडजाड गर्ने काम गरिरहेका छन्। बिहिबार मात्रै पनि जनता समाजवादी पार्टी जसपाबाट टुक्रिएर आएको राजेन्द्र श्रेष्ठको समूह, जनजागरण पार्टी नेपाल, नेकपा बहुमतको विद्रोही समूह र नेकपा माओवादी केन्द्रको विद्रोही समूहलाई पार्टीमा समाहित गरेका छन्। यी विद्रोही समूहलाई समेत दलकै रूपमा गणना गर्ने हो भने नेपाली कम्युनिस्ट पार्टीमा जोडिन आउनेहरूको संख्या 16 पुगेको छ। धेरै पार्टी मिलेर नेपाली कम्युनिस्ट पार्टी बने पनि प्रचण्डको माओवादी बाहेक अरू पार्टीको जनाधार शून्य बराबर नै छ। यो पार्टीलाई जनताले वैकल्पिक राजनीतिक शक्ति मान्ने सम्भावना पनि न्यून छ। एमालेलाई टक्कर दिने अर्को वामपन्थी शक्तिका रूपमा पनि स्थापित हुन मुस्किल छ। माधव कुमार नेपालसँगै पार्टी एकीकरणमा नगई बसेका घनश्याम भूषालले चन्द्रदेव जोशीसँग पार्टी एकता गरेका छन्। माओवादीसँग नगई बसेका जनार्दन शर्माले प्रगतिशील नागरिक पार्टी खोलेका छन्, जसमा बाबुराम भट्टराई र रासोपा छोडेका सन्तोष परियार पनि छन्। निर्वाचनको ठिक अघि एमाले र काङ्ग्रेसको महाधिवेशन हुने सम्भावना छ। महाधिवेशनमा जित्ने र हार्नेहरूको मनोविज्ञान फरक हुन्छ। हार्ने नेताहरूले चुनावमा आफ्नो दलका उम्मेद्वारलाई सहयोग नगर्ने भएकाले काङ्ग्रेस एमाले दुवैले अन्तर्घातको सामना गर्नुपर्ने चुनौती छ। यसै पनि एमालेमा विद्या भण्डारी गुट प्यानलै बनाएर अध्यक्ष ओलीको प्यानलसँग प्रतिस्पर्धा गर्ने तयारीमा छ। काङ्ग्रेस त गुट राजनीतिले सधैँ आक्रान्त हुने गर्छ। तराई मधेसको राजनीतिमा पकड जमाउन क्षेत्रीय दलहरूले मोर्चाबन्दी गरिरहेका छन्। अशोक राई नेतृत्वको जसपा, राजेन्द्र महतोको राष्ट्रिय मुक्ति पार्टी र रेशम चौधरीको नागरिक उन्मुक्ति पार्टी एउटै चुनाव चिन्हबाट प्रतिस्पर्धा गर्ने भएका छन्। यी तिनैवटा दल नयाँ हुन्। यता राजावादी राप्रपाको गतिविधि भने यति बेला शान्त देखिएको छ। राप्रपाले एमाले वा काङ्ग्रेससँग चुनावी तालमेल गर्न सक्यो भने यसका लागि उसले भ्यागुत्ताको धार पुर्याउनु पर्ने प्रयास गरिरहनै पर्दैन। अन्यथा राप्रपाका लागि आगामी निर्वाचन चुनौतीपूर्ण बन्न सक्छ।
अब आजको अर्को महत्त्वपूर्ण विषय प्रस्तुत गरिहाल्छु। पशुपति क्षेत्र विकास कोषका निमित्त सदस्य सचिव सुभाष चन्द्र जोशी सदस्य सचिव हुने दौडमा थिए। सदस्य सचिवको रूपमा नियुक्ति खान उनले अघिल्ला संस्कृति मन्त्री बद्रीप्रसाद पाण्डेलाई खुसी बनाउने हरसम्भव प्रयास गरिरहेका थिए। यो प्रयास यतिसम्म भयो कि उनले आफैले चढिरहेको कोषको गाडी मन्त्रीको कार्यकर्ताहरूले भरिभर हुने सचिवालयलाई दिएका थिए अनि आफू चाहिँ गाडीविहीन भएर काम गरिरहेका थिए। जेनजी आन्दोलनमा मन्त्री निवासमा राखिएको कोषको गाडीमा आन्दोलनकारीले आगो लगाइदिए। अब संस्कृति मन्त्री पदबाट खुस्किसके। मन्त्री खुसी बनाउन दिएको गाडी पनि खरानी भइसक्यो। तर निमित्त सदस्य सचिव जोशी अहिले भाडामा अर्को गाडी लिएर त्यसमै सवार हुन्छन्। मन्त्री खुसी बनाएर पद प्राप्त गर्ने जोशीको यो प्रयासले तीन क्षति भए। पहिलो, गाडी जल्यो। दोस्रो, अर्को गाडी भाडामा लिएर चलाउँदा कोषमाथि आर्थिक भार थपियो। तेस्रो, नियुक्ति पनि पाइएन। हेरौँ यो विशेष रिपोर्ट।
भदौ 24 गते जेनजी आन्दोलनका क्रममा पशुपति क्षेत्र विकास कोषको गाडी भैँसीपाटी स्थित मन्त्री निवासमा जल्यो। कोषका निमित्त सदस्य सचिव सुभाष चन्द्र जोशीले तत्कालीन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बर्दीप्रसाद पाण्डेको सचिवालयका मान्छेको सुविधालाई ध्यानमा राखेर त्यो गाडी उपहारका रूपमा पठाएका थिए। पूर्व मन्त्री पाण्डेका सचिवालयलाई प्रयोग गर्न दिइएको 8102 नम्बरको स्कर्पियो पर्यटन मन्त्री निवास परिसरमा जलेको थियो। केही दिन अघि हाम्रा एक दर्शकले भैँसीपाटी स्थित पर्यटन मन्त्री निवास परिसरमा जलेको अवस्थामा रहेको कोषको गाडीको दृश्य कैद गरेका थिए। यो हेर्नुहोस्। बिहिबार हामी पुग्दा मन्त्री निवास परिसरमा यो गाडी भेटिएन। मन्त्री निवासभित्र जलाइएका सबै गाडीहरू त्यहाँबाट झन्डै 2 साता अघि सारिएको त्यहाँ ड्युटीमा रहेका सुरक्षाकर्मीले हामीलाई जानकारी दिए। यता कोषको गाडी जलेपछि मासिक मोटो रकम खर्चेर भाडामा लिएको गाडी निमित्त सदस्य सचिव जोशीले चढ्दै आएको बुझिएको छ। यस विषयको थप तथ्य बुझ्न र जवाफ लिन हामी पशुपति क्षेत्र विकास कोषको कार्यालयमा पुगेका थियौँ। तर हामी पुग्दा निमित्त सदस्य सचिव जोशी कार्यालयमा भेटिएनन्। कार्यालयमा उपस्थित अन्य कर्मचारीसँग बुझ्दा उनीहरूले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री कोषको पदेन अध्यक्ष हुने भएकाले पनि मन्त्रीकै आग्रहमा गाडी प्रयोगका लागि दिइएको तर्क गर्छन्। तर मन्त्रीलाई चढ्नकै लागि सरकारले नै गाडी उपलब्ध गराउँछ। त्यसमाथि मन्त्री वा मन्त्रालयको कामका लागि प्रयोग गर्न मन्त्रालयमै थुप्रै गाडीको व्यवस्था हुन्छ। तर कोषका निमित्त सदस्य सचिवले आफै चढ्ने गाडी मन्त्री खुसी पार्न पठाए। त्यसरी पठाएको गाडी जलेपछि अहिले निमित्त सदस्य सचिव जोशी चाहिँ गाडी भाडामा लिएर चढिरहेका छन्। जोशीले चढ्ने गाडीको चालकसँग हामीले गरेको अनौपचारिक संवादबाट पनि कोषको गाडी मन्त्री निवासमा जलेको र हाल जोशीले भाडामा लिएको गाडी चढ्ने गरेको पुष्टि हुन्छ। यो सुन्नुहोस्।
सचिवको गाडी हो यो निमित्त कुन कम्पनीको हो?
यो अहिले भाडामा ल्यायो।
त्यही त, कुन कम्पनीको भाडा? के अफिस?
यो कम्पनी भन्नाले खै के रिकन्डिसन भने के को हो?
ए
रिकन्डिसनको
तपाईँ चाहिँ यहीँको स्टाफ हो कि बाहिरकै?
हजुर, यहीँ के
यहीँको हो।
पहिलेदेखि गाडी चलाउनुहुन्थ्यो? ए, अनि त्यहाँ पहिलाको गाडी चाहिँ जल्यो होइन?
पहिलाको गाडी सबै जल्यो नि।
तपाईँ नै हुनुहुन्थ्यो त्यति बेला त्यो ड्राइभर हो? के भएछ?
सबै जलाइदियो। उता त्यहाँ जाँदाखेरि फर्किनु पाएन, त्यही छोडेर हिँड्यो।
मन्त्री क्वार्टरमा त्यो गाडी त्यहाँ लग्यो कति भयो?
ल होइन, बिहानमा लग्यो हो, बिहान लग्यो, फर्किँदाखेरि फर्किनु पाएन। अनि अब त्यही छोड्यो, उता छोड्यो त्यही। अनि बेलुका दिउँसोसम्म पनि केही तोडफोड मात्र भइरहेको थियो। बेलुका त जलाइदियो अरे भन्थ्यो त्यहाँको आर्मीहरूले भन्थ्यो, आर्मीहरूले पनि छोडेर जानुपर्ने।
गाडी चाहिँ त्यही छोडेर निस्क्नु भएको थियो तपाईँ?
सबै अब डाङडुङ भइसकेको थियो, आइसकेको थियो।
ए,
हामी त बल्ल तल्ल भागिरहेको।
जोशी त्यसबेला मन्त्री खुसी बनाएर सदस्य सचिव बन्न दिनदिनै सिंहदरबार धाउने गरेको बताइन्छ। अहिले पनि प्रधानमन्त्री सुशीला कार्कीको सचिवालयका सदस्यलाई नियमित भेटेर आफूलाई सदस्य सचिव नियुक्त गर्न दबाब दिइरहेको बुझिएको छ। जोशी तत्कालीन नेकपा माओवादी केन्द्र र हालको नेपाली कम्युनिस्ट पार्टी निकट हुन्। उनलाई 2081 असारमा तत्कालीन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री हितबहादुर तामाङले कोषको कार्यकारी निर्देशक नियुक्त गरेका थिए।
दर्शकहरू, यस विषयमा हामीले पशुपति क्षेत्र विकास कोषका निमित्त सदस्य सचिव सुभाष चन्द्र जोशीसँग जवाफ लिएका छौँ। प्रस्तुत छ यो अडियो रेकर्ड। यो जेनजी आन्दोलनका क्रममा पशुपति क्षेत्र विकास कोषको गाडी भैँसेपाटी स्थित मन्त्री निवासमा जलेको हो सर?
एउटा गाडी चाहिँ हो, एउटा गाडी यस्तो हो, के अरे मै कामको सिलसिलामा जाँदाखेरिमा मेरो गाडीमै त्यो अड्कियो नि त।
ए, तपाईँ आफै स्वयं हुनुहुन्थ्यो गाडीमा?
गाडीमा त म हुने कुरा त भएन, त्यो गाडी चाहिँ अब त्यहाँ थियो, पछि चाहिँ नि त्यो त्यहाँबाट निकाल्न मिलेन कि।
गाडी त तपाईँले मन्त्रीज्यूको सचिवालयलाई पठाउनु भएको थियो अरे, हो?
मन्त्रीजीको सचिवालयलाई पठाएको होइन, त्यहाँ यसो गरौँ न, यसको बारेमा भेटेरै गफ गराउनुहुन्न?
हजुर। होइन, अब यो विषयमा कम्प्लेन आएको छ। आज हामी तपाईँको अफिसमा पनि पुगेका थियौँ, होइन?
तपाईँहरू आउनुभयो भन्ने थाहा पाएको थिएँ
हो, तपाईँको अफिसमा तपाईँलाई हामीले भेटेनौँ।
म तल त्यहाँ उसमा थिएँ। यसो गरौँ न, भोलि भेटौँ न।
जानकारी गराउनु न, किनभने तपाईँमाथि चाहिँ नि यो मन्त्रीज्यूलाई खुसी पार्नको लागि तपाईँले गाडी पठाउनु भयो अनि त्यो कारणले जेनजी आन्दोलनको रापमा त्यो गाडी पर्यो भन्ने कुरा।
त्यस्तो हुन सक्ला त काहीँ
म तपाईँलाई सोध्दैछु हो कि होइन भनेर, अब हामीले त सोध्दैन हो।
व्यक्तिलाई खुसी पार्ने भन्ने कुरा हुँदैन, त्यो त अब के अरे कामको सिलसिलामा गएको गाडी हुन्छ, त्यहाँबाट निकाल्नु,
के कामका लागि गएको थियो अलिकति स्पष्ट पारिदिनु सर।
यसलाई भेटेरै गफ गराउनुहुन्न?
सर, यो विषयमा तपाईँले जवाफ दिनु न, यो किनभने अब विषय
त्यही त म तपाईँलाई भेटेर सबै कुरा नै यसलाई डिटेल नै के हो त भन्ने, किनभने यो त तपाईँले पाएको जानकारी नै अधुरो भयो, मैले भनेको कुरा नै अधुरो हुन्छ कि।
होइन, तपाईँले भन्नु न। अब यो तपाईँले एउटा कुरा राख्ने मौका पनि हो, हामीले कार्यक्रममा प्रसारण गर्छौँ।
त्यही त अब मलाई फोनमा भन्दा पनि म तपाईँलाई प्रत्यक्ष यसको बारेमा सबै कुरा नै,
आज हामी तपाईँलाई भेटका लागि गयौँ, होइन?
अब म अफिसमा नभएको बेलामा आउनुभयो नि त, म भोलि अफिसमा हुन्छु, त्यतिखेर आउनु होला, बसेर नै यसको बारेमा डिटेलली हामी चाहिँ नि तपाईँहरूलाई सबै जानकारी गराइन्छ, किन सूचना त दिने कुरा हो नि।
लामो विषय के छ र, किनभने तपाईँमाथि जे आक्षेप छ यो विषय, अब त्यहाँ गाडी कसरी त्यहाँ पुग्यो होइन,
के अरे कार्यालयमा आउनु होला, चाहिँ हामी अफिसियल्ली नै भनिदिउँला है।
भाँडामा लिएको गाडी चढिरहनु भएको छ अरे भन्ने कुरा आयो।
हाम्रो त सबै गाडी चाहिँ नि ऊ भयो नि त, जल्यो नि त।
त्यही त, तपाईँ आफैले त्यो चढ्ने गाडी त्यहाँ पठाएर अनि त्यसो जल्यो भन्ने कुरा छ।
मेरो आफ्नो पर्सनल पनि जल्यो कि, अब तपाईँलाई के भन्ने, मेरो आफ्नो पर्सनल हुन्छ नि, मेरो पर्सनल गाडी त्यो समेत परेको छ कि त्यहाँ।
कोषको कुरा छोडिदिउँ, त्यहाँ भैँसेपाटीमा गाडी किन पठाइयो भनेको के?
त्यही त तपाईँलाई म भेटेर सबै कुरा चाहिँ नि तपाईँलाई म यो भनिदिउँला कि के यो डिटेलली अफिसियल्ली नै तपाईँलाई जानकारी गराउँला नि।
अब यसबारेमा धेरै प्रश्नहरू आएको छ सर।
अफिसियल कुरा हो त, अफिसियल कुरा त म तपाईँलाई अफिसियली अफिसमा आउनु होला, म तपाईँलाई सबै नै तपाईँहरू सञ्चार माध्यमलाई जानकारी नै गराइदिन्छु
तपाईँले त कतिसम्मको आक्षेप आयो भने तपाईँ सदस्य सचिव बन्नको लागि प्रयासरत हुनुहुन्थ्यो, त्यसका लागि मन्त्री खुसी पार्नलाई तपाईँले गाडी पठाइदिनु भयो भन्ने कुरा छ।
होला त।
खै अब यो तपाईँले जवाब दिनुहोस् न सर।
यसो गरौँ न सर, यसो गरौँ न, मलाई भन्दा पनि त्यतिखेर तत्कालीन मन्त्रीज्यू पनि सम्पर्क भइहाल्नुहुन्छ, केही सोधे भइगयो नि, त्यस्तो हुन सक्ला र? म त अलरेडी नै त्यहाँ कार्यकारी हुँ, म अलरेडी निमित्त सदस्य हुँ नि, मैले कसलाई खुसी पार्नुपर्ने हुन्छ र?
त्यहाँ गाडी कसरी पुग्यो, अब कोषमाथि आर्थिक भार थपियो,
यस्तो हो, यो त यस्तो हो, हजुरले पनि यसो विचार गरौँ त, एउटा मन्त्रीलाई खुसी पार्न मन्त्रीको आफ्नो सचिवालयमा गाडी
अनि मन्त्रीज्यूलाई गाडी पठाउनु पर्ने के? मन्त्रालयमा त्यत्रा गाडीहरू छन्, मन्त्रीज्यूको आफ्नै गाडी छ, त्यहाँ पठाउनुको कारण के त सर?
तेरिका पठाएको होइन कि तपाईँहरू त्यस्तो तरिकाले आक्षेप नलगाउनु न। भोलि आउनु होला अफिसमा, बसेर गफ गरौँ, फोनमा के कुरा गर्ने यसको बारेमा तपाईँलाई डिटेलली नै अफिसियली जानकारी गराइदिउँ है नि।
हामीले लगाएको आक्षेप होइन नि सर यो त।
त्यही त, तपाईँले जानकारी लिनुपर्ने हो भने अफिसियली म सबै कुरा चाहिँ अफिसमा भन्दा नि, अब तपाईँ मलाई यतिखेर चाहिँ अब के भन्ने मैले तपाईँलाई,
अब जे हो त्यही कुरा तपाईँले स्पष्ट भनिदिएको भए हुन्थ्यो।
मैले जे हो म तपाईँलाई प्रश्न पारौँला नि अफिसियली, हुँदैन?
हस्, thank you sir. कार्यक्रममा पालो भएको छ ब्रेकको। ब्रेक पछाडि फेरि उपस्थित हुनेछौँ, कतै नजानुहोला। यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सिधा कुरा जनतासँगमा। अब आजको अर्को विषय, प्रधानमन्त्री सुशीला कार्कीको निजी निवास काठमाडौँ टोखा 4 धापासीमा छ। 6 आना 1 पैसा 2 दाममा घर बनेको छ, तर तर घर वरपरको जमिन पनि सुशीला कार्कीले नै प्रयोग गर्दै आएको बुझिएको छ। कतिपयले यसलाई सरकारी जमिन प्रधानमन्त्री कार्कीले अतिक्रमण गरी बसेको दावी गरेका छन्। 73 सालमा प्रधान न्यायाधीश हुँदा सुरक्षाकर्मीका लागि बस्ने आवास र संरचना बनाउने स्थान अभाव भयो। त्यो बेला खाली रहेको सरकारी जमिनमै ती संरचना बनाइए। हालसम्म पनि ती संरचना हटाइएको छैन। अहिले टोखा नगरपालिकाले 35 दिने सूचना निकाल्ने र ती संरचना हटाएर सार्वजनिक जमिन खाली गर्न भनिने, त्यसो नगरिए डोजर लगाएर भत्काइने योजना बनाएको छ। हालका लागि मूल प्रश्न छ, प्रधानमन्त्री कार्कीले टोखामा सार्वजनिक जग्गा अतिक्रमण नै गरेकी हुन् कि तत्कालीन आवश्यकता हेरेर सुरक्षा निकायले नै सार्वजनिक जग्गा प्रयोग गरी प्रधान न्यायाधीशका लागि सुरक्षा बन्दोबस्त गरेको हो त? यस विषयमा हामीले टोखा नगरपालिकाका मेयर प्रकाश अधिकारीसँग छोटो संवाद गरेका छौँ। प्रस्तुत छ यो विशेष संवाद। टोखाको वडा नम्बर 4 धापासीमा प्रधानमन्त्री सुशीला कार्कीले सार्वजनिक जमिन अतिक्रमण नै गरेको भनेर विषय प्रकट भइरहेको छ। तपाईँले बुझेसम्म यो कुरा के हो?
2073 सालमा उहाँ के अरे पहिलो प्रधान न्यायाधीश भइसकेपछि अब त्यहाँ जुन त्यो सुरक्षाकर्मी राख्ने भनेर उहाँको नजिक रहेको अब जमिन उहाँको घरले सबै त्यो जुन जति घर जग्गा लिनुभएको छ त्यो घरले चर्चेको र बाँकी सुरक्षा गार्ड राख्ने, सशस्त्र प्रहरी राख्ने, अब त्यहाँ उहाँले पाउने सेवा सुविधा सुरक्षा गार्डको राख्ने बनाइएको रहेछ।
हजुर
त्यो त हामीलाई थाहा भएन विषय होइन।
हजुर
पछि यो 2076 सालमा प्रत्येक वडामा सार्वजनिक जग्गाको अवस्था के छ त्यसको चाहिँ जाँच पडताल गर्नु भनेर नगर कार्यपालिकाले निर्देशन दिएको थियो सबै वडाहरूलाई।
हजुर
त्यही क्रममा चाहिँ 2076 लगभग 76 सकिन लाग्यो, 77 सालतिर कुरा होला, 76 अन्तिम सालतिर कुरा होला। त्यहाँ 32 रोपनी जमिन त त्यो व्यक्तिले पहिलो उपभोग गरेको थियो, उहाँले स्वस्फूर्त छोडिदिनु भयो होइन।
हजुर।
र त्यो 32 रोपनीको केही भाग चाहिँ उपयोग गरेको देखिन आयो भन्ने किसिमको कुरा।
अलिकति यहाँनिर स्पष्ट पार्दिन, जस्तो प्रधानमन्त्री कार्कीको घर 6 आनामा छ, बाँकी 3 आना मिचिएको भन्ने कुरा आयो। त्यो 3 आनालाई पनि कम्पाउन्डले घेरेर त्यसमा आफ्नो हित अनुकूलका संरचना बनाएर त्यो जमिन आफ्नो हो भन्ने पनि उहाँहरूले दाबी गर्नुभएको हो त?
त्यो त दाबी उहाँले गर्नुभएको छैन।
हजुर,
वडाध्यक्षको भनाइअनुसार 76 77 सालको कुरा हो, 76 अन्तिमतिर होइन। त्यो जग्गा चाहिँ नेपाल सरकारले चाहेको खण्डमा अथवा गाउँ नगरपालिकाले चाहेको खण्डमा म छोड्छु, अहिले चाहिँ सुरक्षा गार्ड राख्नको लागि उपयोग गरेको भन्ने किसिमको कुरा आयो भन्ने किसिमको कुरा चाहिँ पछि वडा अध्यक्षले जानकारी गराउनु भयो।
भनेको तत्कालीन अवस्थामा सुरक्षा निकायले आफ्ना प्रधान न्यायाधीशको सुरक्षाका लागि सार्वजनिक जमिनमा केही संरचना बनाएर सुरक्षा प्रबन्ध मिलाएको मात्रै हो, होइन?
त्यसपछि के संरचना सुरक्षा प्रबन्ध मिलाएको हो। पछि चाहिँ भनेको म त स्वस्फूर्त रूपमा छोड्ने भन्ने कुरा के अरे गर्नुभएको थियो भन्ने कुरा वडा अध्यक्षले जानकारी गराउनु भएको थियो होइन। त्यसपछि कोभिड लाग्यो, अब फेरि कोभिड लागेपछि दोस्रो चुनाव भयो। दोस्रो चुनाव भएपछि नगरपालिकाले सार्वजनिक जग्गा संरक्षण समिति नै बनाएर टोखा नगरपालिका भएको भरका सार्वजनिक जग्गा चाहिँ संरक्षण गर्ने भन्ने सन्दर्भमा के अरे ऱ्यापिडली लाग्यो होइन।
हजुर,
त्यसमा चाहिँ हामीले 3 चरणको के अरे कार्यलाई चाहिँ हामी अगाडि बढाउने भन्ने किसिमको सन्दर्भ जोडियो होइन। त्यसमा चाहिँ पहिलो प्राथमिकता हामीले करिडोरलाई दियौँ भनेपछि हामी यो जुन करिडोरमा विष्णुमती करिडोर र साङ्ले करिडोरमा प्राथमिकतामा नगरपालिकाले राख्यो। राखिसकेपछि नगरपालिकाले डोजर लाउँदै अब घरहरू जो जसले नदीको जमिन छ सार्वजनिक जग्गा छ भत्काउँदै हामी बसबार देखाउनुको लिएर हाम्रो सिमानासम्म हामीले भत्कायौँ। भत्काइसकेपछि स्वाभाविक रूपमा अब अन्य ठाउँमा पनि उपभोग गरेका जमिनहरू सरकारको मातहत ल्याउनुपर्छ भन्ने किसिमको सन्दर्भ जोडिसकेपछि अब जेनजी आन्दोलन भयो। आन्दोलनपछि हामीले त्यो सार्वजनिक जग्गा संरक्षण गर्ने सवालमा केही अब ढिलासुस्ती नगरपालिकाले गर्यो कोभिड पछि। कोभिड अगाडि त हामीले यो कल्की मन्दिरमा 10.5 रोपनी जग्गा जबरजस्त डोजर लगाएरै अब नेपाल सरकारको नाममा अथवा जनताको अधीनमा हामीले लिएर आइसकेका छौँ, धेरै ठाउँमा लिएर आइसकेका छौँ।
ठिक छ, ठिक छ, त्यो त ठिक छ। अब यहाँनिर बुझ्न पर्ने कुरा के भने प्रधानमन्त्री कार्कीले सार्वजनिक जमिनलाई आफ्नो हितमा तरकारी लगाउने, घर बनाउने, भाँडा लगाउने गर्नुभएको हो, होइन त?
भाडा लगाउने भएन, सुरक्षाकर्मी भनेको मतलब त्यहाँ के अरे सुरक्षाको लागि मात्रै राखिएको हो, त्यो जमिन उहाँले छोड्नुपर्छ होइन।
त्यति मात्रै हो। हजुर,
अब नगरपालिकाले उहाँलाई अब यो मिडिया मार्फत पनि आग्रह गर्छ र हामी पत्रचारद्वारा पनि आग्रह गर्छौँ। पहिलो त हामीले के किसिमको मेकानिजम बनाएको छौँ भने पहिला संवाद गरौँ, सल्लाह गरौँ। हामी अहिले वडा अध्यक्षलाई भनिसकेको छु, वडा अध्यक्षले जानकारी गरेपछि ठिक छ, तपाईँले उहाँलाई भेटेर यो चाहिँ स्वस्फूर्त रूपमा छोड्नु लाउनुहोस्, छोडिदिनुहोस् भन्ने भन्नुहोस्। अब स्वाभाविक रूपमा छोडियो भने भइहाल्यो, किनभने त्यसलाई किन टसल गर्ने होइन, यसलाई किन ठुलो इस्युको रूपमा के अरे बनाएर लिएर जाने।
होइन, उहाँले त्यो जमिन आफ्नो भएको दाबी गरेको, नाप नक्सा मिलाएको, मुद्दा मामिला गरेर आफ्नो हो भन्दै आउनुभएको केही छ?
त्यो छैन, त्यस्तो त होइन, त्यो चाहिँ वाहियात तर्क हो। अब के अरे विभिन्न भनेको मतलब मान्छेले टिका टिप्पणी आफ्नो अनुमानमा गर्ला, त्यो चाहिँ होइन।
अब सुरक्षाकर्मी बस्न संरचना बनाएको भन्ने जुन कुरा आयो, यो जमिन केही समय आफ्नो लागि प्रयोग भइसकेका कारण अब मेरै हो, फिर्ता पनि हुँदैन, खाली पनि गराउँदैन भनेर भन्नुभएको छ कि?
अब छैन, त्यस्तो कुरा छैन। मैले उहाँसँग संवाद गरेकै छैन त्यो विषयमा होइन।
हजुर हजुर,
नगरपालिकाले वडा अध्यक्षलाई मैले बुझ्दाखेरि चाहिँ उहाँले छोड्छु भनेर भन्नुभएको छ भन्ने कुरा आएको छ।
सार्वजनिक जमिन अतिक्रमण गर्नुभएको भनेर जुन विषय गम्भीर रूपमा आयो नि, तपाईँले बुझ्दा यसमा प्रधानमन्त्री कार्कीको नियत कति छ अनि संयोग र परिस्थिति कति छ, स्पष्ट रूपमा जनतालाई बुझ्ने गरी भन्नुहोस् त, किनभने प्रधानमन्त्रीमाथि त यो गम्भीर आक्षेप भयो नि त, होइन?
अब त्यो बेलामा अब उहाँले प्रयोगमै लिनुहुन्थेन सर्वप्रथम त होइन। जुन बेला 73 सालमा सुरक्षाकार बसेको के अरे प्रधान न्यायाधीश भएको बेलामा अब त्यही बेलामा अब गलत त भइसकेको छ। अब उहाँले उपयोग गर्नुपर्छ, त्यो स्वस्फूर्त उहाँले छोड्नुपर्छ। अब नेट भनौँ कि अथवा के भनौँ होइन,
स्पष्ट भन्नुहोस् न, तपाईँ त त्यहाँको जनप्रतिनिधि अभिभावक हो होइन, नियत संयोग परिस्थिति कति हो भनेर।
अब नेट नभनौँ सम्यक भनौँ अब यसलाई।
नियत होइन, उहाँको कब्जा गर्ने नियत होइन,
अब त्यो त मेरो विचारमा होइन जस्तो लाग्छ।
उहाँले कब्जा गरे पनि होइन, मेरै हो भन्ने दाबी गरे पनि होइन।
अब त्यो बेलामा मेरो नै दाबी गर्नुभएको छैन होइन, मसँग त संवाद भएको छैन।
हजुर,
वडा अध्यक्षसँग मैले कुरा बुझ्दाखेरि उहाँले त्यही कुरा गर्नुभएको छ मसँग।
भनेको यो संयोग हो, यसलाई धेरै ठुलो कुरो बनाउनु पर्ने छैन।
अब यसलाई सम्यक रूपमा ल्याउँ, अब नियतको रूपमा पक्कै होइन होला भन्ने, अब त्यतिको बुझेको मान्छेले, त्यतिको के जुन जिम्मेवार बसेको, जिम्मेवार लिएको मान्छेले पक्कै नै गर्नु हुँदैन होला भन्ने हाम्रो विश्वास हो।
हस्, धेरै धेरै धन्यवाद मेयर साहब।
धन्यवाद।
अब आजको अर्को विषय प्रस्तुत गरिहाल्छु। रोजगारीका लागि दुबई पठाउने भन्दै एउटा म्यानपावर कम्पनीले रकम लियो, अर्को कम्पनीबाट श्रम स्वीकृति लिइयो। जब दुबईमा भने जस्तो काम र तलब भएन, त्यसपछि गएका युवाले काम गर्न पनि सकेनन्। नेपालबाट पठाउँदाका शर्तहरू पठाउने कम्पनीले भङ्ग गरिसकेपछि पीडितलाई क्षतिपूर्ति म्यानपावर कम्पनीले नै दिनुपर्ने हुन्छ, तर फर्किन पनि पीडितसँगै पैसा मागियो। दर्शकबिन, यति गरेर पनि यिनीहरूले आफ्नो जालझेल रोकेनन्। पीडितका आफन्तलाई सबै काम हामीले नै गरेका हौँ, यसमा दलाल कम्पनीहरूको कुनै दोष छैन भन्ने बेहोराको कागज गर्न लगाए। यो प्रसङ्ग सप्तरीका भूपेन्द्र कुमार शाहको हो। विवादमा मुछिएका आरबी ओभरसिज र अम्पायर म्यानपावर कम्पनी पीडितको गुनासोका आधारमा तयार पारिएको यो विशेष रिपोर्ट हेर्नुहोस्।
वैदेशिक रोजगारीका लागि विदेश गएका नेपाली श्रमिकहरूलाई म्यानपावर कम्पनीहरूले कतिसम्म र कसरी उल्झनमा पार्छन् भन्ने एक उदाहरणीय पात्र बनेका छन् सप्तरीका भूपेन्द्र कुमार शाह। सुरुमा यो पत्र हेर्नुहोस्। पत्रमा भनिएको छ, मेरो भाइ भूपेन्द्र कुमार शाह आरबी ओभरसिज प्रणालीबाट युए मुलुकको क्लिनिकको सर्भिस एलएलसीमा काम गर्न गएको र गएको एक महिनामा काम गर्न मन नलागी नेपाल फर्किन भनेर मेरो भाइले कामबाट राजीनामा दिएको र स्वयंले जिम्मेवारी लिएर भिसा रद्द गर्ने भएकाले भिसा रद्द खर्च तथा नेपाल फर्किने हवाई टिकट स्वयं आफैले काटेर फर्किने जानकारी गराउँदछु। साथै यस संस्थासँग कुनै आर्थिक कारोबार नरहेको र भोलिका दिनमा यस संस्था तथा यस संस्थाको कर्मचारी तथा कुनै पनि व्यक्ति उप उजुर बाजुर गर्ने छैन र गरेको खण्डमा म स्वयं जिम्मेवार हुनेछु। यो पत्र 2082 कार्तिक 19 मा आरबी ओभरसिज प्रणालीलाई भूपेन्द्रका दाई दीपनारायण शाहले लेखेको देखिए पनि यो पत्र एम्पायर म्यानपावरले जबरजस्ती दबावमा लेख्न लगाएको बुझिएको छ। पीडितका अनुसार भूपेन्द्रसँग रकम एम्पायरले लिएको भए पनि उनी आरबी ओभरसिजबाट श्रम स्वीकृति गरेर युए उडेका थिए। व्यावहारिक रूपमा एम्पायर म्यानपावर मार्फत युए पुगेका भूपेन्द्रलाई भनेअनुसारको काम र सेवा सुविधा नदिलाएपछि नेपाल फर्किन खोज्दा म्यानपावरले यस्तो पत्र बनाई भूपेन्द्रका परिवारलाई हस्ताक्षर गर्न लगाएको हो। म्यानपावरले भूपेन्द्रलाई नेपाल फर्काउन भन्दै 1,40,000 रुपियाँ माग गरेको र त्यो रकम बुझाएपछि मात्र भूपेन्द्र नेपाल फर्किएको बताएका छन्।
उहाँ विदेश जाँदाखेरि त 1,50,000 लगेको थियो, 1,50,000। त्यसपछि उहाँ फसेपछि मैले मेन पावर जाँदा मेन पावरमा 1,40,000 अझै दे, न त त्यो मान्छेलाई पुलिस लग्छ भनेर यसरी धम्काउनु भयो। अनि हामीहरू सबै डराइसके कि अब मान्छे के हुन्छ, मान्छे पनि हपलेस थियो, काम पुरै बेहोस थियो, उता कामै गर्न नपाएर बाहिर सुताइदिने। अनि जब जति मैले पैसा दिएँ अनि एउटा पेपरमा साइन गराउनु भयो उहाँले कि यो पेपरमा साइन गर अनि मात्र काम हुन्छ भनेर। अनि मैले त्यो पेपरमा साइन गरेँ अनि 1,40,000 फेरि दिएँ। टोटल पैसा उहाँको 2,90,000 खर्च भइसक्यो, सबै ऋणमा छ।
यसरी युए जाँदा 1,50,000 र फर्किँदा 1,40,000 गरी 2,90,000 खर्च भएकोले त्यस बापतको क्षतिपूर्ति एम्पायर म्यानपावरले दिनुपर्ने भूपेन्द्रको माग छ।
भनेको अनुसार कामहरू पाएको भए मैले गर्थेँ, तर त्यहाँ त्यसरी काम मैले पाइनँ। अनि झन् यहाँ फर्किँदाखेरिको कुरा गर्दाखेरि झन् मेन पावरले घरको मान्छेहरूसित पैसाहरू माग्यो, थप पैसा, अनि मगाइदिन्छु भनेर त्यसरी भन्यो। अनि फेरि पैसाहरू तिरो, 1,40,000 फेरि आउने बेला तिरो घरको मान्छेहरू। अनि बल्ल त्यो मेन पावरले यहाँ बोलायो। मेन पावरमा टोटली मैले 2,90,000 रुपियाँ खर्च भयो। कसरी म यो ऋणहरू तिर्नु? अब मेन पावरले त अलिक दिनु पर्यो हामीलाई पैसा रिटर्न, नदिँदाखेरि त अप्ठ्यारो हुन्छ हामीलाई, हामी पनि गरिब मान्छे, कहाँबाट तिर्ने ऋण?
पीडित भूपेन्द्र कुमार शाहका अनुसार रोजगारीका लागि युए जानु अघि करण शाह नामका एजेन्ट मार्फत उनी काठमाडौँको तीनकुनीमा रहेको एम्पायर म्यानपावरको सम्पर्कमा पुगेका थिए। करण शाह भनिने अमित कुमार शाह र एम्पायर म्यानपावर कम्पनीलाई 1,40,000 रुपियाँ बुझाएर भूपेन्द्र युए पुगेका थिए। सहमति बमोजिमको काम र सेवा सुविधा दिनुको सट्टा थप अप्ठ्यारोमा पारेको भूपेन्द्रले बताएका छन्। त्यहाँ आफूले काम गर्ने क्रममा सुपरभाइजरको कुटपिट सहनुका साथै दुई रात सडकमै सुतेर बिताउनु परेको उनले सुनाएका छन्। सडक पेटीमै सुतिरहेको यो दृश्य पनि हेर्नुहोस्।
एजेन्ट जुन थियो करण शाह भन्ने, त्यसको ओरिजिनल नाम चाहिँ अमित कुमार शाह हो, यहाँ सबैले चिन्छ करण शाह भनेर।
हजुर।
त्यो एजेन्टले मलाई इम्पायर मेन पावरमा लग्नुभयो पहिला। इम्पायरमा लगेपछि त्यहाँबाट सबै डकुमेन्टहरू दियो, तर त्यो डकुमेन्टहरूमा एग्रिमेन्ट गर्दाखेरि ओभरसिजको आरबी ओभरसिजको डकुमेन्टहरू दियो। त्यहाँ गएपछि त्यहाँ नेपालको जुन एग्रिमेन्टहरू थियो त्यो एग्रिमेन्ट अनुसार त्यहाँको एग्रिमेन्टहरू केही मिलेन, सबै झुटो भयो त्यहाँ। अनि दुःख पनि धेरै पाएँ, भनेको अनुसारको कामहरू पनि पाएन र ड्युटी पनि धेरै गराए। त्यहाँ गएर क्लिनरको काम दिएको थियो, तर यहाँ भनेको थियो भित्रको काम भनेर, भित्रको क्लिनर हुन्छ, त्यहाँ गएर पुरै बाहिरको क्लिनर गराएको थियो, रोडहरू साफ गर्नलाई।
अनि तपाईँले गर्न सक्नु भएन?
गर्न सकेन मैले,
कति कति दुःख पाउनुभयो?
धेरै दुःख पाएँ त्यहाँ। कामहरू नगर्दाखेरि दुई रात बाहिर पनि सुतायो।
एम्पायर म्यानपावरले 8 घण्टा हाउस क्लिनरको काम भनेर युए पठाएको, तर त्यहाँ पुगेपछि चर्को घाममा 12 घण्टासम्म सडक पेटी सफा गर्नु परेकोले आफूलाई गाह्रो भएको भूपेन्द्रले बताएका छन्। 2 वर्षको करार सम्झौता अनुसार गत सेप्टेम्बर 21मा युए गएका भूपेन्द्र यही नोभेम्बर 17मा नेपाल फर्किएका हुन्। यस विषयको जवाफ लिन एजेन्ट अमित शाहलाई सम्पर्क गर्दा उनले आफू एजेन्ट नभई भूपेन्द्रको साथी भएकोले सहयोग मात्र गरेको बताएका छन्। यस विषयमा म्यानपावरका सञ्चालक सरोज श्रेष्ठलाई सम्पर्क गर्दा उनको फोन उठेन।
दर्शकहरू, आरबी ओभरसिज र अम्पायर म्यान पावरको जालझेलबारे हामीले रिपोर्ट देखायौँ। दुबई जाँदा पनि फर्किँदा पनि पीडितसँगै रकम असुली गरियो। फर्किएपछि उजुर बाजुर गर्ने छैन, क्षतिपूर्ति लिने छैन भन्ने कागजमा हस्ताक्षर गर्न लगाइयो। पछिल्लो समय म्यानपावर कम्पनीले आफ्नो कमजोरीलाई दबाउन र कानुनी उल्झनबाट बच्नका लागि यस प्रकारको अस्त्रको प्रयोग गर्ने गरेका छन्। पीडितलाई मर्कामाथि मर्कामा पार्ने प्रयास गरिरहन्छन् र यो धन्दा बनेको छ म्यानपावर कम्पनीहरूका लागि। र म्यानपावरले अपनाउने यस्तो शैली अत्यन्त गलत छ र यस उप सरकारी निकायले सोच्न जरुरी छ। विशेष गरी श्रम मन्त्रालय यसको तालुकदार निकाय हो, वैदेशिक रोजगार विभाग यसको तालुकदार निकाय हो। यी निकायले यस्तो शैली र म्यानपावर कम्पनीले आफ्नो गल्ती छोप्नका लागि प्रयोग गरेको यस्तो अस्त्रको बारेमा थाहा पाउन जरुरी छ र यस्ता अस्त्रहरूलाई निमिट्यान्न पार्नका लागि, रोक्नका लागि पनि जरुरी छ। यस विषयमा हामी फलोअप गर्नेछौँ। म्यानपावर कम्पनीका सञ्चालकको जवाफ लिने हामीले प्रयास गरेका थियौँ तर फोन उठेन। खैर, हाम्रो यो विषय निगरानीमा रहनेछ। आजलाई यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। कुनै पनि समस्या पर्नुभएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एन्सर नम्बर 98 015 7 24 24 तपाईँका लागि 24 घन्टा खुला रहनेछ। आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।